सम्पूर्ण साथीहरूमा नमस्कार। आज म केही महत्त्वपूर्ण समसामयिक जानकारीहरू लिएर आएको छु। कृपया हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। विषयतर्फ प्रवेश गरौँ। कूटनैतिक सम्बन्ध फेरि कायम भएको छ। 167औं देश सेन्ट लुसिया भएको छ। 167वटा देशसँग कूटनैतिक सम्बन्ध नेपालले कायम गरेको छ। कहिले भन्दा 2019 अगस्त 27मा नेपाल र सेन्ट लुसिया बीच कूटनैतिक सम्बन्ध कायम भएको हो। 166औं राष्ट्र इस्वातिनी, पहिला स्वाजिल्यान्ड पनि भनेर भनिन्थ्यो इस्वातिनीलाई। इस्वातिनीसँग 2019 मे 9मा कूटनीतिक सम्बन्ध कायम भएको हो। नेपाल र इस्वातिनी बीचको कूटनैतिक सम्बन्ध 2019 मे 9मा कायम भएको हो। त्यस्तै गरी पाकिस्तानले ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। पाकिस्तानले सन् 2019 अगस्त 29मा परीक्षण गरेको हो। ब्यालिस्टिक मिसाइलको नाम गजनबी नाम दिएको छ। यसले 290 किलोमिटर परसम्म मार हान्न सक्ने क्षमता रहेको छ यो ब्यालिस्टिक मिसाइलको। बेलायतमा नयाँ प्रधानमन्त्री चयन हुनुभएको छ। उहाँको नाम बोरिस जोन्सन हो। बोरिस जोन्सन कन्जर्भेटिभ पार्टीसँग आबद्ध हुनुहुन्थ्यो। 2019 जुलाई 24मा चाहिँ प्रधानमन्त्रीमा चयन हुनुभएको छ। बेलायतका नयाँ प्रधानमन्त्री बोरिस जोन्सन, उहाँको पार्टी कन्जर्भेटिभ। त्यस्तै गरी दोलखालाई खुल्ला दिशामुक्त जिल्ला घोषणा गरिएको छ। विक्रमसम्म 2076 भदौ 12मा घोषणा गरिएको हो। यो 67औं जिल्ला हो। 66औं जिल्ला चाहिँ मोरङ हो। मोरङलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको थियो। त्यस्तै गरी 2076 सालमा प्रदान गरिएका केही पुरस्कारका बारेमा चर्चा गरौँ। 2076मा प्रदान गरियो, तर 2075 भनेर बुझौँ। पद्मश्री साधना सम्मान 2075 महेशराज पन्तलाई प्रदान गरिएको छ। यसको राशि 2 लाख रहेको थियो। त्यस्तै गरी पद्मश्री साहित्य सम्मान 2075 रमेश सायनले प्राप्त गरेका छन्। उनको छुटेका अनुहार कृतिका लागि प्रदान गरिएको हो। त्यस्तै गरी मदन पुरस्कार 2075 योगेश राजको रणहारले प्राप्त गरेको छ। जगदम्बा श्री पुरस्कार 2075 जगदम्बा श्री पुरस्कार 75 बैरागी काइँलालाई प्रदान गरिएको छ। त्यस्तै गरी पाइनियर आइसिटी अवार्ड 2019 महावीर पुनलाई प्रदान गरिएको छ। युवा वर्ष मोती पुरस्कार 2075 शङ्कर चापागाई, जसलाई धनकोटे कान्छा भनेर पनि चिनिन्छ, उहाँ झापा जिल्लाको हुनुहुन्छ। शङ्कर चापागाई र फुलमान बल काभ्रे जिल्लाको हुनुहुन्छ। उहाँलाई युवा वर्ष मोती पुरस्कार 2075ले सम्मान गरियो। पुरस्कार पुनः एकपटक पद्मश्री साधना सम्मान 75 महेशराज पन्तलाई प्रदान गरियो। पद्मश्री साहित्य सम्मान 75 रमेश साइनलाई प्रदान गरियो। मदन पुरस्कार 75 योगेश राजको रणहार कृतिलाई प्रदान गरियो। जगदम्बा श्री पुरस्कार 75 बैरागी काइँलालाई प्रदान गरियो। पाइनियर आइसिटी अवार्ड 2019 महावीर पुनलाई प्रदान गरियो भने युवा वर्ष मोती पुरस्कार 75 शङ्कर चापागाई र फुलमान बललाई प्रदान गरियो। महिला विश्वकप फुटबल 2019सँग सम्बन्धित जानकारी रहेको छ। यो 2019 जुन 7देखि जुलाई 7सम्म भएको हो। यसको होस्टिङ कन्ट्री आयोजक राष्ट्र फ्रान्स हो। महिला विश्वकप फुटबल 2019को विजेता अमेरिका हो भने उपविजेता नेदरल्यान्ड हो। यसमा सहभागी देश 24वटा थिए। जम्मा खेल 52। उत्कृष्ट खेलाडी मेगान र्यापिनो युएसएका हुन्। फेयर प्ले अवार्ड फ्रान्सले जित्यो भने यसको मस्कट चाहिँ इटली रहेको थियो। पुनः एकपटक महिला विश्वकप फुटबल 2019 जुन 7देखि जुलाई 7सम्म भयो। आयोजक राष्ट्र फ्रान्स, विजेता अमेरिका, उपविजेता नेदरल्यान्ड, सहभागी देश 24वटा, जम्मा खेल 52वटा। उत्कृष्ट खेलाडी मेगान ऱ्यापिनो युएसएका, फेयर प्ले अवार्ड फ्रान्स रहेको छ, मस्कट इटली रहेको छ। त्यस्तै गरी अर्को खेलसँग सम्बन्धित जानकारी कोपा अमेरिकन कप 2019 को बारेमा चर्चा गरौँ। यो कोपा अमेरिकन कप 2019 को होस्टिङ कन्ट्री अथवा आयोजक राष्ट्र ब्राजिल रहेको थियो। 2019 जुन 14देखि जुलाई 7 सम्म सम्पन्न भएको थियो भने यसको विजेता राष्ट्र ब्राजिल हो भने उपविजेता राष्ट्र पेरु हो। जम्मा खेल 26वटा थिए, सहभागी देश 12वटा थिए, जम्मा गोल 60वटा भएको भने यसको मस्कट जिजिटो रहेको थियो भने यसको नारा चाहिँ रकिङ the continent रहेको थियो। फेयर प्ले अवार्ड चाहिँ ब्राजिलले जितेको छ। पुनः एकपटक कोपा अमेरिकन कपको बारेमा चर्चा गरौँ। यसको आयोजक राष्ट्र ब्राजिल हो भने 2019 जुन 14देखि जुलाई 7 सम्म सम्पन्न भएको हो। विजेता ब्राजिलले नै जित्यो भने उपविजेता पेरु हो। जम्मा खेल 26वटा थिए, सहभागी देश 12वटा, जम्मा गोल 60वटा भयो। यसको मस्कट जिजिटो रहेको थियो भने यसको नारा रकिङ the continent रहेको थियो। फेयर प्ले अवार्ड पनि ब्राजिलले नै जितेको छ। त्यस्तै गरी 15औं एक दिवसीय विश्वकप क्रिकेट 15 one day world cup क्रिकेटका बारेमा चर्चा गरौँ। यसको आयोजक राष्ट्र इङ्ल्यान्ड र वेल्स हो। 2019 मे 30देखि जुलाई 14 सम्म सम्पन्न भएको हो। यसको सहभागी टिम 10वटा टिम थिए। England, New Zealand, Australia, Bharat, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का, अफगानिस्तान, वेस्ट इन्डिज र बङ्गलादेश रहेका थिए। जम्मा खेल 48वटा भएका हुन्। विजेता राष्ट्र इङ्ल्यान्ड हो भने उपविजेता न्युजिल्यान्ड हो। सेमिफाइनलमा पुग्ने टिम इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया र भारत हो। प्रथम खेल चाहिँ इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच भएको थियो। बढी शतक बनाउने भारतका रोहित शर्मा हुन्, 5वटा शतक बनाए भने त्यस्तै गरी बढी अर्धशतक बनाउने विराट कोहली भारतकै हुन्, उनले नै 5वटा अर्धशतक बनाए। त्यस्तै गरी पुनः रिपिट गरेँ मैले यसलाई। 15औं एक दिवसीय विश्वकप क्रिकेटको आयोजक राष्ट्र इङ्ल्यान्ड र वेल्स हो। 2019 मे 30देखि जुलाई 14 सम्म भएको थियो। यसको सहभागी टिम 10वटा थिए, जम्मा खेल 48वटा, विजेता इङ्ल्यान्ड, उपविजेता न्युजिल्यान्ड। सेमिफाइनलमा पुग्ने टिम इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया र भारत। प्रथम खेल इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच भएको थियो। बढी शतक बनाउने भारतका रोहित शर्मा र बढी अर्धशतक बनाउने भारतकै विराट कोहली। पछिल्ला केही समसामयिक जानकारीका बारेमा चर्चा गरौँ। मन्त्री परिषदको बैठक नेपालमै प्रथम पटक भिडियो कन्फरेन्सबाट भएको छ। एकदमै महत्त्वपूर्ण छ। विक्रम सम्वत 2076 भदौ 9 गते भएको। खाद्य संस्थानको नाम परिवर्तन गरिएको छ। 76 साउन 28मा यसको नाम परिवर्तन भएको। यसको नाम खाद्य व्यवस्था तथा व्यापार कम्पनी रहेको छ। विश्व फोटोग्राफी दिवस अगस्त 19मा मनाइन्छ। मृत्युको आयु नामक कृतिका लेखक डाक्टर रविन्द्र समीर हुनुहुन्छ। विद्युतको राष्ट्रिय प्रसारण पहुँच 77.82% पुगेको छ पछिल्लो तथ्याङ्क अनुसार। एक वडा एक हेलिप्याड कार्यक्रम सञ्चालन गर्ने गाउँपालिका मालिका गाउँपालिका हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवमा रमेश सुलाल नियुक्त हुनुभएको छ 76 असार 23मा। अफ्रिकन कप अफ नेसनको उपाधि 2019को अफ्रिकन कप अफ नेसनको उपाधि अल्जेरियाले प्राप्त गरेको छ भने उपविजेता सेनेगल रहेको छ। एक वडा एक रङ अभियान सञ्चालन गर्ने स्थानीय तह भरतपुर महानगरपालिका हो। युरोपेली आयोगका हालका अध्यक्ष उर्सुला भन्डर लियन हुनुहुन्छ। उहाँ 2019 जुलाई 16मा आयोगको अध्यक्षमा नियुक्त हुनुभएको हो। यस्तै थप महत्त्वपूर्ण समसामयिक लगायतका अन्य जानकारीका लागि कृपया हामीसँगै रहनुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। थप महत्त्वपूर्ण जानकारी लिएर अर्को भिडियोमा आउनेछु। हस्त, नमस्कार।